हामी जाँदैछौँ दिपिसाहरू खेल्न।
धेरै राम्रो भयो, राम्रो लागेछ, होइन राम्रो लागेछ।
सो टाढा जानुभयो भए हामी पनि जानु पाइँदैन थियो, नजिक भएर जान पाइएछ।
जानु पाइयो।
हाम्रो चाहिँ पिकनिक स्पोट, हाम्रो स्थानीय पिकनिक स्पोट, यसलाई पनि अब हामीले प्रोत्साहन के भन्छ त्यसलाई गर्नुपर्छ। हाम्रो यो गाउँको भ्यू चाहिँ यहाँबाट यस्तो देखिन्छ।
मासु भान्सेर गाइसकेर बाँडो
पकाउँदा पकाउँदै अगाउँछ मासु पकाउने मान्छे त हो।
के भनेको हौ तपाईँले त्यस्तो फेरि त?
ल ल ल, हामी चाहिँ मासु पकाउँदैछौँ होइन, यस्तै छ, नरिसाउनु होला दाजुभाइ दिदीबहिनीहरू।
हुन्छ, कृष्ण पनि जाँदैछ, हामी जाँदैछौँ घुम्नलाई। बेटो हाँसी देऊ आमुई।
मम्मीले कराउनु भयो भन, मेरो मम्मीले मलाई
अनि सब नानी गएको मात्रै यहाँ भनेको खाली भनेको बजे मात्रै हुँदो रहेछ। हेलो एभ्रिवान, तपाईँहरूलाई welcome छ हाम्रो नयाँ भिडियोमा। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। भन्दा पहिला त होइन, सर्वप्रथम त भनौँ तपाईँहरूलाई ह्याप्पी न्यु इयर। फेरि हाम्रो होइन है, इन्डियाको भनौँ न, विदेशको होइन, जे भए पनि ह्याप्पी न्यु इयर तपाईँहरूलाई धेरै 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 2026को धेरै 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 शुभकामना। अनि ऊ पछाडि हाम्रो मम्मी नाति लिएर आउँदै हुनुहुन्छ। कृष्ण पनि जाँदैछ, हामी जाँदैछौँ घुम्नलाई। बेटो हाँसी देऊ आमुई।
मम्मीले कराउनु भयो भन, मेरो मम्मीले मलाई कराउनु।
अनि यता हुनुहुन्छ हाम्रो छोरी, यता हाम्रो अङ्कलहरू। अङ्कल आयो भनिदिनु न, अङ्कल चाहिँ मुरी लिएर। अनि यता चाहिँ सम्राट, उता हाम्रो बाबु डेक, उता हाम्रो अङ्कल हुनुहुन्छ बाबु। अनि यहाँ छ हाम्रो सामान।
ल्याउन हौ खौले
सो साथीहरू हामी चाहिँ सबैजना मिलेर, सबैजना भन्दा नि अङ्कलहरू उता आन्टीहरू सबैजना मिलेर हामी चाहिँ जाँदैछौँ पिकनिक। अनि हामी चाहिँ पिकनिक कहाँ जाँदैछौँ भन्नुहुन्छ नि, हामी चाहिँ उहाँ माथि डाँडामा जाँदैछौँ। हाम्रै आफ्नै गाउँमा यति रमाइलो छ होइन, टाढा के जानु भनेर यसले म बोलेको हेरेको हेरे गरेछ। आइ ठुलो मामु कति बोल्नु भएको भनेको बेटा, बल्ल हाँसो बोके तर अर्कै बोके। म ए ज्याकेट पनि ठिक पारेको थिएँ, त्यो सामान त म त्यसको ज्याकेट लिएर आउँ। किन ल्याउनु ज्याकेट पर्दैन?
पनि त जाडै हुन्छ, तर यो त तातो छ, टोपी चाहिँ बोक्दैन,
ल खै यो टोपी बोकेको थिएँ, अर्कै टोपी लिएर आउँछु यो लगेर।
ए मैले त पैसा पनि ल्याएँ डाँडामा के
किन हौ पैसा?
खाजा खानु पर्छ।
ए
लिएर।
के किन्नु पर्थ्यो होइन, अर्को टोपी लिएर आउँछु।
ए यसलाई पक्रिनु त।
आयो म चाहिँ यो टोपी बोकेको थिएँ क्या अस्ति, अनि मम्मीले नयाँ टोपी लगाइदिनु भन्नुभएर। सो साथीहरू हामी चाहिँ सबैजना जाँदैछौँ, अनि त्यही भएर हामीले सबैजनाले तातो तातो लुगा लगाएको, किनकि त्यहाँ धेरै जाडो हुन्छ। मैले चप्पल पनि यही लगाएर जान आँटेको छु, किनकि टाढा होइन नि त, नजिकै हो। अनि त्यहाँबाट भरे त्यति जाडो हुन्छ, यति जाडो हुन्छ, त्यहाँ त यति हावा चल्छ नि त, सिरिरी भएर। पिकनिक खान जाने चाहिँ
पानी छ, पानी डाँडामा ओ माथि हो नि।
पानी बोकेर कस्तो, यो चाहिँ हाम्रो लागि मेमोरी हुन्छ। भोलि पर्सि हामी बुढाबुढी हुँदाखेरि चाहिँ हेर्छौँ। यता हाम्रो तारा आन्टी, बाई बाई मम्मी, लु बस्नु, बाई बाई।
यो चाहिँ बाबालाई पिकनिक।
कृष्ण लु जाऊ जाऊ जाऊ, लु है लु। मम्मीले के भन्नुभएको, जाने बेलामा टिटाबाट जानु रे, आउँदाखेरि यताबाट आउनु रे। हुन्छ नभए हिँड्न, रमाइलो गर्दै गर्दा होइन तारा आन्टी,
टिटाउमा त धेरै घुम्नुपर्छ हौ।
घुम्दै घुम्दै सपना आन्टी।
कहाँबाट जाने?
टिटाउबाट
अनि
टिटाबाट घुम्नुपर्छ अरे।
अनि टिटाउबाट घुम्ने भाइ पानी किन पुगाएको हाम्रो यहाँबाट? हाम्रो यहीँबाट।
बाफ्रे पोखेला कृष्ण। सो हामी जाँदैछौँ दिपिसाहरू खेल्न।
धेरै राम्रो भयो, राम्रो लागेछ, होइन राम्रो लागेछ,
सो टाढा जानुभयो भए हामी पनि जानु पाइँदैन थियो, नजिक भएर जान पाइएछ।
जानु पाइयो।
हामी चाहिँ के अरे जोडी गाडी के अरे गाडी अगाडि लाएर साइड लगाएर साइड पारेर हिँडेका छौँ। साइड पार्दा पार्दा झन्डै मुरी चाहिँ पोखेन सुरुमै।
एउटै लुगा
होइन यस्तो कति जाडो हुन्छ नि त अहिले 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 पो हपक्क भएको होइन, अहिले एकछिनमा बाफ्रे अनि
अहिले फेरि फर्किने बेला त होइन। मलाई त नानी जानु आएको, मलाई न्यानो भयो।
थुरुरु हुन्छ भरे आउँदाखेरि थाहै त, फेरि त डाँडामा कति ऊ हावा चल्छ।
के गर्नु त, नानीलाई पनि
हाम्रो आन्टी चाहिँ कन्ती बोक्नु हुने, झोला बोकेर टाढै हिँड्नु भएको भन्न नमिल्ने। न्यु इयर हो, ह्याप्पी न्यु इयर भन्नु न सबैजनाले, लु ह्याप्पी न्यु इयर। आयो बबाल हुनेवाला छ। त यो चाहिँ हामीले न्यु इयर स्पेसल मनाएको यो ड्रेस चाहिँ जाडोको लागि। आयो के गर्नु।
तर नानी बोकेर हामी कहिले पुगिन्छौँ
हो हामीलाई कत्रो चाहिँ रहर लागेर हेर्नु त साथीहरू, हामी चाहिँ उकालो लागिसक्यौँ, हामी चाहिँ उहाँ डाँडामा पुग्नुपर्ने हुन्छ होइन। अनि हामी यता छौँ,
आइहाल्छ नि।
आउँछ होला, आइहाल्छ नि।
यो जङ्गल त उसी होला।
अँ
यता त बरु हामी आउँदैनौँ।
उसले त छोरीलाई बोक्न गाह्रो भयो, त्यो माथि नाचेको कम्मरमा बसेर।
तपाईँ ए कृष्ण सर कता हो तपाईँ?
तपाईँहरू सबै ममा निर्भर हुनुहुन्छ है, बोक्यो भने खान हिँड्ने मान्छे। आयो मेन कुरा मैले बोकिरहेको छु नि त, यसरी बोकेको कस्तो गाह्रो भयो।
ए भाउजू तपाईँ र म साटौँ न एकछिन।
साटौँ अरे बाफ्रे, लु साटौँ साटौँ, तपाईँ र म पनि साटौँ न नानी एकछिन। ओ नन्दा काने सुन्नु भएन, कति दिन नसुनेको कान, एकछिन साटौँ। अँ ल लिनु यो समात्नु एकछिन।
ए पर झलुङ्ग भएको
आया लिनु नानी, छिटो छिटो छिटो
भन्नु न यसो अठेर यो गरौँ होला फेरि यो पनि
ठिकै छ।
ए ठिकै रहेछ नि राम, यस्तो भयो यस्तो भारी रहेछ तै पनि ठिकै छ नि।
आयो त्यो दिविसा यो बोकेर एकछिन ल्याउ नानी, तिमी पनि
हिँड्नु न
थाहा छैन। साटेको है साटेको, कस्तो कार्टुन त। आयो पछाडि बाबा छोरा, ए कृष्ण बल्ल खुसी भयो होला होइन रुन्चे। सो साथीहरू हामी चाहिँ जाँदैछौँ, अर्जुनहरू त माथि नै पुगिसक्नु भयो क्या अरे, हातै गल्यो भाइ। साथीहरू हामी जङ्गल आइसक्यौँ। ऊ हुन्छ छोरा मान्छे चाहिँ, हामी चाहिँ यता छौँ। खुत्रुके पनि कुत्रुके भइयो, जाँदैछौँ, एकदम एक्साइटेड छु। अबे मेरो छोराले निन्द्रा लाग्न आँट्यो त,
ए जङ्गलमा कहाँ
हाई हाई गरी। अब त्यहाँ उफ्रिँदा उफ्रिँदा के निन्द्रा लाग्थ्यो, अब गीत बजाइदिनु पर्छ। सुतिरहेको थिएँ क्या मैले, उठाएर लिएर आएको। अरू उहाँ हिँड्न नसक्ने मान्छे आउँदै हुनुहुन्छ, हामी चाहिँ हिँड्न सक्ने मान्छे अघि अघि हिँड्ने।
चस्मा लगाइदियो
अनि यहाँ त
कृष्णलाई होइन चस्मा लगाइदिनु।
भिड देखिन्छ यहाँ त, अनि पुरै पले। कस्तो तपाईँहरू भन्नुहुन्थ्यो नि सबै तपाईँहरूको गाउँको टुर गराउनु, तपाईँहरूको गाउँको टुर गराउनु भनेर। आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँको टुर गराउँछु ल। टक्क दिन पनि छ्याङ्ग भएको छ, राम्रो भएको छ। उहाँ पर देखाउँछु ल तपाईँहरूलाई। यहाँबाट हेर्नु त यो हाम्रो गाउँ, हामी यहाँ डाँडामा छौँ। हेर्नु त झन् उहाँ परबाट कस्तो राम्रो देख्छ। बाबा छोरा
हाम्रो गाउँ, हामी यही गाउँमा बस्छौँ।
हस्, अहिले डाँडामा छौँ।
क्युट बेटा।
यही हो हाम्रो गाउँ, हामी यहीँ बस्छौँ। अहिले चाहिँ डाँडामा छौँ।
पिकनिक खानु हाम्रो यो घुम्ने
आकल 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 आकल, तपाईँहरू पनि आउनु होला,
रोड हो, तपाईँहरू पनि आउनु होला, हामी घुमाइदिन्छौँ।
जङ्गलमा लिएर छोडिदिन्छु, जङ्गलमा लिएर छोडिदिन्छु, आफै घुम्नु होला है।
बाटो चाहिँ देखाइदिन्छु।
हो राम्रो राम्रो छोरी झरिसक्यो, के गर्नु र। ए भिडियो बनाएको रे, भिडियो भएको रहेन र।
अब के हेर्नु
आयो फेरि उचाल्नु, एकचोटि फेरि बनाउँछु। सो साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँ माथि। अनि तपाईँहरूलाई म यता देखाउँछु ल हाम्रो गाउँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो हो हाम्रो गाउँ। यहाँदेखि हाम्रो गाउँ सुरु हुन्छ टन भएर उता पनि छ घरहरू चाहिँ। हाम्रो घर चाहिँ उ त्यो होला, उयो
तिनवटा घरवाला
पछाडिदेखि चारवटा पनि देख्दो रहेछ। यो हो हाम्रो गाउँ, गाउँ गाउँ यो हो हाम्रो गाउँ दमार। कति राम्रो देख्छ होइन, कति राम्रो देख्छ यहाँबाट भ्यू।
बरु मान्छे नै आएर पनि होइन बर्खामा यो सम्म पारेर मिलाउनु पाए चौरी अलिक ठुलो
ओ मेरो मोबाइल खै?
बनायो भने नै राम्रो देख्छ क्या।
मोबाइल कहाँ राख्यो?
अनि मन्दिर कहाँ बनाउने भन्दै
अडिन्छ है।
ऊ यहीँ डाँडामा,
हो यहीँ हो क्या, यही डाँडा। के गाछ के निम डाँडा के भन्छ?
निम डाँडै हो त, ऊ हो निम भनेको। बाबु तपाईँ के भन्न चाहनुहुन्छ? How do you feel now? Feeling good? अब मेरो छोरी हेर्नु, बाबालाई छोरी हेर्नु भनेको फ्याट समान समान नानी बहिनीलाई लगाएर भुइँमा प्लात्त पार्नु है भन्ने सुन्नुभएछ।
कहाँ ऊ लडेको त सामान
हेर ऊ लसुन के लागि ऊ खायो अब त्यसले।
पानी बोकेर आएको यतातिर थाकियो। सो हाम्रो चाहिँ पिकनिक स्पोट, हाम्रो स्थानीय पिकनिक स्पोट, यसलाई पनि अब हामीले प्रोत्साहन के भन्छ त्यसलाई गर्नुपर्छ।
हाम्रो यो गाउँको भ्यू चाहिँ यहाँबाट यस्तो देखिन्छ अहिले चाहिँ। हो ऊ त्यो चाहिँ हाम्रो घर हो, त्यो ग्रिन के अरे ब्लू, अनि त्यो समगर त्यो फुटबल फिल्ड।
ब्लू ब्लू
टोटल हाम्रो गाउँ चाहिँ यस्तो हो। हामीले त्यहाँबाट अनि सेउला बोक्न आएको बारी चाहिँ उ त्यो हो है अस्ति नै।
झिकेर यसमा चाहिँ मोलेको भए हुन्थ्यो।
ए दामी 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 फोटो चाहिँ बबाल आउँछ नि यहाँबाट।
खाँदैछौँ अबि। Thank you, धन्यवाद तपाईँहरूलाई।
ल केटाहरूलाई
आमा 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 तिमी त नहिँड नि छोरी, कतै हिँड्ने कि? अबि यिनले त मलाई दिक्क लागिसक्यो। ऊ फ्यालिदिए।
यता आऊ सानो,
सो खाँदैछु, यो खाने, यो खाएपछि अनि त्यहाँबाट मासु बन्छ हाम्रो। ए कालिने यता हाम्रो माइलीले पनि आइसक्नुभयो छोरा लिएर, होइन।
गिलासले त कहिले हाल्नु हौ?
त्यो तेल चाहिँ सो हाम्रो चाहिँ अब यहाँ मासु बन्दैछ। तेल चाहिँ कसलाई लगाइदिउँ भन्ने कुरो भयो।
पर्दैन आयो। अनि यहाँ हाम्रो कन्ती बसाले तेल हालिसक्नुभयो। चिल्लो हुनु पर्यो होइन, यसो राम्रो देखिनु पर्यो भिडियो बनाउँदाखेरि तेल सेल लाएर हो क्या। हाम्रो यता आजको लागि काट्ने ओर्ने चाहिँ तारा आन्टी, हात कति पिरो हुँदो हो यसरी बाँध्दा। तारा आन्टीको सेक्युरिटी गार्ड चाहिँ सँगसँगै हुनुहुन्छ। उहाँ चाहिँ डिउ माग्नु भएर हामीले चाहिँ अहिले अब एकछिनमा ल्याउने भनेर अहिले ताले डिउ ल्याएको थिएनौँ। उहाँलाई चाहिँ डिउ बिना नखानु हुने भनेर उहाँले मुरी चिउरा पनि खानु भएन। बाबालाई भनिदिन्छु।
चिप्लो
खाजा पनि नचाहिने भयो कसै कसैलाई।
तपाईँ गोठालो पनि हो नि त अनि।
क्या
होइन, हामी एउटा मात्रै काम गर्न आएको, तपाईँ दुईटा। अनि साथीहरू हाम्रो मासु पाक्दैछ। अनि यता हाम्रो कुकमेन उहाँ होइन, उहाँको दादा हो उहाँ, र यता हाम्रो आन्टी पनि हुनुहुन्छ कुकमेन।
हामीले मादल भिरेछौँ।
तर हाम्रो मादल पनि हो। मेरो छोरी गाला रगत चुन आँटिसक्यो हामीले। अँ हिँडेको हिँडेको गर्छ, कता कतै जान्छ क्या। गीत बजाऊ न नाचौँ भनेको।
फोटो खिच।
बाफ्रे के हो यो, भएन। यता फेरि हाम्रो सबको यहाँ मिटिङ चलिरह,
अब पिकनिक खाना मिटिङमा चले के
मिटिङ चलिरह। छोराछोरी भएछ नि यस्ता हुँदैन टिका, हाम्रो त्यस्तै गर्छ, त्यही भएर मैले टिका लाउनु छोडिदिएँ।
एकचोटि लगाएको ढिलो भएपछि मम्मी
गरेर ताने कुत्ता नि अनि
लाउनै दिँदैन, उसलाई दियो कहाँ पुऱ्याइहाल्छ, आफ्नो चाहिँ मागिहाल्छ।
अन्त अँ
सो साथीहरू हाम्रो चाहिँ यहाँनिर मासु पाक्दैछ। मासु
मासु खाने आयो हो क्या, देखाउनु न पक मासु पनि टक्कै।
मासु बन्दैछ।
अब नजिकबाट देखाउनु पर्यो, नराम्रो देख्यो।
मासु त नराम्रो,
खानेकुरा केही नराम्रो देख्छ।
ए मासु जसरी पकाए पनि मिठै हुन्छ नि।
दामी मासु बेसार त ठिक्क छ है कि अलि हाल्नु?
अँ कहाँ नानी अँ त्यही ओछ्याएर बस्छ तिमीहरू। हाम्रो पत्लीवाला चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, पत्ली बाँड्ने चाहिँ। दिन्छ त्यसलाई भुइँमा राख,
यता यता
बस्छ नि भुइँमा, अलिकति यसो गरेर बस्छ त। लु भुइँमा राख,
बिरालो बस्नेहरू हेर जान बापु,
अँ त्यसरी राख। मेरो साङ्गा पनि भाग आउँछ।
तिम्रो लुगा चाहिँ पहला मेरो बक्सामा।
अनि ए अङ्कल एउटा पत्ली यहाँ दिनु त, त्यो खेल्छ कि एउटा दिपिसालाई दिनु त, खान्छ खाँदैन खेल्छ मात्रै। अनि चाहिँ साथीहरू हामी चाहिँ बसिसक्यौँ खानको लागि। नराम्रो देखेँ क्या हो। तारा आन्टी कता हुनुहुन्छ हौ?
हामी
हामी उतापट्टि। यता चाहिँ गोलो हुनु पर्थ्यो, उता पो भएछ नि केटाकेटी।
अनि त्यहाँनिर
अँ हुन त हो। हाम्रो अङ्कल फेरि पत्ली बाँडेर मुरी बाँड्न आउनु भएको छ। कृष्ण यसलाई बिचमा राख दिपिसा, बरु यहाँ ल्याऊ, यहाँ ल्याऊ त।
मुरी भान्से म खै त
ए बिचमा ल्याऊ त, बिचमा।
यसले छर्छ कि
यसले छरिहाल्छ नि यो त, यो भूत हो नि त, यो भूत यो। सुकर बेटा। ए होइन उतै जानुपर्ने।
यसले छर्छ है त्यो।
ऊ दिपिसा देऊ बाबुलाई। ऊ ए मुरी त कत्रो हालिदिनु भाइ।
खोलिदेऊ जुत्ता एकछिन खोलिदेऊ, मोजा लगाएकै छ।
जग थिएन, जगमा ल्यायो भलेले पखाल्नु हुन्थ्यो नि। ल्याउ ल्याउ।
मासु हालेर
को बोलेको थियो यसरी?
खोइ बिचरा सोह्र।
जग देखेको थियो त, त्यो जगमा अलग
अलिकति मलाई पनि हालिदिनु है।
मुरी।
मासु बिना के लाउँछ?
सानो उहाँ पछाडि चाहिँ कसले लगिसकेको छ।
पखालेर राख होइन, उयै छ उयै।
ओए नरम गरम यो पिकनिकमा त फेरि नरम गरम पिकनिकमा नरिसाउने फेरि भनेको।
हजुर।
ए कुकुरले
सो हाम्रो चाहिँ मासु भान्से चाहिँ हेमसर हुनुहुन्छ।
मासु भान्सेर फुकाइसकेर मार्दा मार्दा
पकाउँदा पकाउँदै अगाउँछ मासु पकाउने मान्छे त हो,
के भनेको हौ तपाईँले त्यस्तो फेरि त खानु पनि भन्नु जाडोमा भात हुनु परेछ।
पकाउँदा पकाउँदै अगाउँछन् क्या।
पानी दिनु तिमीलाई के हो?
अब आयो
ए कान्छी बुहारीलाई मैले पाङ्रो राखिदिएको थिएँ।
कलेजो पाङ्रो
कान्छी बुवालाई मनपर्छ नि त। ल
कान्छी बुवालाई पाङ्रो कलेजो नाम राख्नु मेरो बाबा।
ए
कुखुरा काट्ने काम त्यहाँ गर्नुपर्छ।
कहाँ कलेज?
यहीँनिर दिदी
आयो
लु है लु है।
खाएँ ल,
अब है जेठी पानी सिद्ध्याएछौ।
ए भान्जा के खानुहुन्छ? कलेजो खानुहुन्छ?
खानुहुन्छ। सो साथीहरू अब चाहिँ हामी खान्छौँ। अहिले खायो अनि नानीलाई अहिले एकछिनमा।
कता नमिलेको के हो यो?
कस्तो भएको छ मासु? मिठो भयो होइन?
मिठो भए
मेरो सबै
मिठो भयो।
सरले खाएकै छैन, ए खाएकै छैन के भन्छ भन्दा
घरमा
होइन मिठो भएको छ भन्नुहुन्छ भने क्या
मिठो भयो क्या होइन मैले आन्टी?
मिठै होला नि, मिठै हुन्छ
तितो भए तितो। भान्जा के झोल?
गयो गयो।
हेलो गाइस
सम्राट मिश्रले कसले खाँदैन भनेको?
सम्राटले भन्यो खाँदैन भनेर, जुठो खाँदैन भन्नु भएन।
ए अर्को त मुरी ल्याऊ यहाँ बजेलाई
बजालाई मुरी।
एउटा गिलासमा बोटोको भए पनि बोजेर
ल है, जे आउँछ मजाले पचाउँछ।
पिकनिक चाहिँ सम्पन्न भइसक्यो।
पढेको चढ्ने बेलामा चाहिँ झन् झर्ने बेलामा चाहिँ के छ जानु न।
मान्छेहरू चाहिँ यतिखेर खाँदै हुनुहुन्छ, हामीले चाहिँ खाइसक्यौँ। अब चाहिँ दिविसा हजुर
आफूलाई त एउटा बोतल
ए पर्दैन भन्नुहुन्थ्यो। आउनु न ल नानी,
लु लु राख राख के गर
ल दिविसा
गयौँ हामी चाहिँ
अब हामी गएको, हामी घर छैन देखेको, छैन देखेको। सो साथीहरू अब चाहिँ हामी हिँडेको। अब चाहिँ म घरमै गएर बनाउँछु हस्, एकैचोटि रोडमा गएर सजिलो ठाउँमा। यहाँ हुने मध्ये खाली भनेको बजै मात्रै हुँदो रहेछ। आयो सब नानी गएको मात्रै, यहाँ भनेको खाली भनेको बजै मात्रै हुँदो रहेछ। तारा आन्टी, ए तारा आन्टी, अब त